2000 भन्दा माथि माथि 2500 3000 साथीहरूले हरेक 2 दिनमा भ्यू गरिसक्नु भएको हुन्छ। त्यसको मतलब 2500 3000 जना फेसबुकबाट पनि लाइभ भइराख्नु भएको छ, 300 जना जुमबाट आइराख्नु भएको छ। ल, मैले फेसबुकको यो इको साउन्ड आइराखेको, मैले फेसबुक बन्द गरेँ, फेसबुक लाइभ नै छ। साथीहरू जो यहाँ जोइन हुन सक्नुहुन्न उहाँहरू फेसबुक लाइभमा आउनुहुन्छ। म अगाडि बढेँ। यो टक प्रोग्रामको उद्देश्य भनेको चाहिँ खास गरी यो ओरिएन्टेसन सेयरिङ हो, ओरिएन्टेसन अथवा चाहिँ ट्रेनिङहरू होइन, यो एजुकेटिभ सेसन पनि होइन। बजारमा आएका सेयर मार्केटका न्युजहरू, इभेन्ट्सहरू र कुनै एक्सन लिनुपर्ने कुराहरू केही छ भने हामीलाई सबैलाई भोलिको लागि डिसिजन लिन सजिलो होस् भन्ने हिसाबले एक किसिमको यो चाहिँ कुराकानी हो। त्यसो भएर नेपाली पैसामा पनि सेयर बजारको कुराकानी भनेर देखिराख्नु भएको होला न्युजमा, होइन? अब म सिधै विषयवस्तुमा पस्छु। के के मार्केटमा के के न्युजहरू आएका छन् त्यसलाई टकिङ पोइन्ट बनाइराखेको छु। मसँग 5-6 वटा टकिङ पोइन्ट छ आज। त्योलाई हामी सेयर बजारका मान्छेहरूलाई कसरी इम्प्याक्ट पर्छ भन्नेमा म लिङ्क गर्छु। जस्तो नबिल बैङ्कले अब युनाइटेड फाइनेन्सलाई अक्वायर गर्ने, मर्जमा जाने डिसिजन गरेको छ। युनाइटेड फाइनेन्सको कारोबार रोक्का भइसकेको छ, तपाईँहरूलाई थाहा छ होला। तर मैले हिजो स्वाप रेसियोको न्युज हेर्दै थिएँ, 1:0.35, 1:0.35 हुँदाखेरि युनाइटेड फाइनेन्सको अब अहिले त लिन सकिँदैन, तर युनाइटेड फाइनेन्सको कारोबार गरेर पहिला नै सेयर लिइराखेकोहरूलाई अलिकति फाइदा भएको अवस्था हुनसक्छ। जस्तो म यहाँ क्यालकुलेटर रन गर्दैछु, क्यालकुलेटरमा हेर्नुभयो र त्यहाँ न्युजमा हेर्नुभयो भने 423 रुपियाँमा युनाइटेड फाइनेन्सको कारोबार बन्द भएको थियो र 1270 रुपियाँमा जुन बेलामा न्युज आयो है, पछि त अब हिजो फेरि थपघट भएको हुनसक्छ, जुन बेलामा न्युज आयो 423 भर्सेस 1270 थियो र स्वाप रेसियो 1270 को नबिलको एक किता बराबर 0.35 किता, भन्नुको मतलब 1270 मल्टिप्लाइड बाई 0.35 गर्दा 444 रुपियाँ पर्न गयो र 423 रुपियाँमा युनाइटेड फाइनेन्स चलिरहेको थियो। जसले 423 वा त्योभन्दा तल तल लिनुभयो उहाँहरूलाई थोरै फाइदा भयो, प्रति सेयर 21 रुपियाँ जति फाइदा भयो भन्ने जस्तो देखिन्छ। तर त्यो चाहिँ न्युज आएको बेलाको एउटा स्ट्याग्नेन्ट पिक्चर हो त्यो, किनकि भोलि नबिल 1200 भन्दा तल घट्यो भने फेरि लस पनि हुनसक्छ, 1200 भन्दा माथि गयो भने त्योभन्दा अझ फाइदा नै हुनसक्छ। किनकि युनाइटेड फाइनेन्सको साथीहरूको लास्टमा स्टप भएको प्राइस कति हो भन्दाखेरि 423 रुपियाँ हो। यसरी स्वाप रेसियोको हामी हिसाब गर्न सक्छौँ। तर अब त युनाइटेड फाइनेन्सको कारोबार रोक्का भइसक्यो, अब लिन सकिँदैन। तर जुन बेलामा त्यो बेलामा लिनुभयो, केही यो युनाइटेड फाइनेन्सलाई लिने हल्ला धेरै अगाडिदेखि नै थियो, किनकि यो दुइटैमा चौधरी ग्रुपको स्टेक राम्रै स्टेक छ जस्तो लाग्छ। मैले धेरै डिटेलमा त हेरेको छैन, तर एक दुईचोटि हेर्दाखेरि न्युजहरूमा हेर्दाखेरि दुइटैको ग्रुप एउटै भएपछि मर्जरमा जान सजिलो पनि हुन्छ र त्यसले पनि अलिकति केही हदसम्म काम गरेको होला। बाँकी कुरा सब दुइटै कम्पनीहरूको आफ्नो आफ्नो स्ट्याटस प्रोफाइल छँदै नै छ। त्यसपछि हिमालयन बैङ्क र इन्भेस्टमेन्ट ब्याङ्कको पनि मर्जरको कुरा आएको छ। गभर्नर साहबले 2 घन्टा कक्षा क्लास लिनुभयो दुइटै ब्याङ्कका सिइओ र अध्यक्ष हाई अफिसियल्सहरूलाई, र त्यसपछि उहाँहरू बिग मर्जरमा जान तयार हुनुभयो भन्ने न्युज आएको छ। र त्यो स्वाप रेसियो चाहिँ 1:1 हुन्छ भनेर भनिराखिएको छ। तपाईँहरूले त्यो न्युज पढ्नुभयो होला। त्यो भयो भने हिमालयन ब्याङ्कको सेयर यो न्युज आउने बेलासम्म 492 थियो, एनआइबीको न्युज आउने त्यो न्युज आएको बेलासम्म 447 थियो। कसलाई फाइदा भयो त भन्दाखेरि एनआइबीको साथीहरूलाई अलिकति बढी फाइदा भयो, किनकि सेयर त 1:1 पाउने हो। यो न्युज आएको बेलासम्मको कुरा है। अब डिडिए भइसकेको छ, अब कारोबार रोक्का हुनु पर्यो, कारोबार रोक्का हुने बेलासम्म दुईटा कुन प्राइस कति पुग्छ त्यो थाहा छैन। तर जुन बेलामा न्युज फ्ल्यास भयो, ब्रेकिङ न्युज आयो, त्यो बेलामा चाहिँ 492 भर्सेस 447 थियो। भन्नुको मतलब एनआइबीको साथीहरूलाई 492मा 47 घटाउँदा करिब करिब 45 रुपियाँ जति फाइदा भएको जस्तो अवस्था देखिन्छ।
यहाँनिर अलिकति कम्प्लिकेसन पहिलादेखि कुरा आइराखेको हुनाले अलिकति यो अलिकति फ्रेन्ड फ्यामिली सर्कलको पनि यो म्यानेजमेन्टमा अलिकति राम्रो होल्डिङ छ दुइटै बैङ्कको, त्यो भएर यो बैङ्क पनि मर्जरमा जान केही मद्दत पुगेको हो। तर दुइटै बैङ्कका आफ्ना आफ्ना कम्प्लिकेसनहरू थिए। खास गरी इन्भेस्टमेन्ट बैङ्कको अफिसियलले जस्तो लाग्छ दुईवटा सिइओ हुनुपर्छ, हिमालयन ब्याङ्कलाई सिइओ दिने, इन्भेस्टमेन्ट ब्याङ्कको अध्यक्षलाई अध्यक्ष दिने, त्यसरी मर्जमा जाने सहमति भएको थियो। तर पछि इन्भेस्टमेन्ट ब्याङ्कले दुईवटा सिइओ हुनुपर्छ भनेपछि यो संसारमै कहीँ नभएको चलन कसरी दुईवटा सिइओ हुन्छ भन्ने कुरामा कुरा अलिकति अड्किराखेको थियो। पछि राष्ट्र ब्याङ्ककै अगुवाईमा भनौँ अब गभर्नर साहबले नै यस्तो हुँदैन, तपाईँहरू मर्जरमा जानुहोस्, दुईवटा सिइओ चाहिँ हुँदैन है, यो कुरा नगरौँ भनेर सम्झाइ बुझाइ गरेपछि 2 घन्टा क्लास लिनुभयो भन्ने अहिले चटपटे न्युज आएको थियो। अब क्लास त के लिनुभयो होला, उहाँहरूले प्रोफेसनली पर्सुएट गर्नुभयो होला, हामीले त्यसरी भन्न सक्छौँ, प्रोफेसनली पर्सुएट गर्नुभयो होला। त्यो पनि अब मर्ज भएर ठुलो ब्याङ्कमा परिणत भएको छ र यो पनि एउटा बिग न्युज आएको छ। तपाईँहरूलाई कतिको थाहा छ, थाहा पाइसक्नु भएकै होला, हट न्युज नै हो यो। अर्को न्युज चाहिँ अलिकति म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित न्युज आएको छ। एडिबीले 2.9% नेपालको growth rate despite of the difficult अहिले कोरोनाको अवस्थाले सबै व्यावसायिक गतिविधिहरू घटिराखेको अवस्थामा पनि, आर्थिक गतिविधिहरू घटिराखेको अवस्थामा पनि 2.9% हुन्छ, पोजिटिभ ग्रोथ हुन्छ भनेर न्युज दिएको थियो। तर यो अनुमानित हो अनि फरक फरक अफिसियल्सहरूबाट फरक फरक प्रोजेक्सन प्रेडिक्सनहरू हुने गर्छ। अनि सरकारले 3.9% भनेर भन्नेमा आयो, फेरि कता कता 4.1% सम्म भनेर पनि गभर्मेन्टले प्रेडिक्सन गरेको छ तथ्याङ्क विभागले। तथ्याङ्क विभागको दुईटा अब कहीँ 3.9 कहीँ 4.1 भनेर आइराखेको छ, दुईटा अलिकति कन्फ्लिक्टिङ न्युजहरू आइराखेको छ। यो सबैले आफ्नो आफ्नो तह तब्काबाट गर्ने प्रेडिक्सन हो, तर प्रोफेसनल प्रेडिक्सन हो। त्यसकारण हामीले भन्नुपर्दाखेरि 2.9देखि 4.1%को ग्रोथ ग्रस डोमेस्टिक प्रोडक्सन जिडिपीको ग्रोथ हुन्छ भनेर हामीले एक्सपेक्टेसन गर्न सक्छौँ, किनकि प्रोफेसनलहरूले अफिसियल्सहरूले भन्नुभएको हुनाले। यो भनेको पनि नेपालको कन्टेक्स्टमा राम्रै हुन्छ, राम्रै हो, किनकि विश्वका धेरै देशहरू नेगेटिभ ग्रोथमा गएका छन्। नेपालमा हामी नेपालीहरूले गर्व गर्नुपर्ने कुरा चाहिँ के छ भने जस्तै कठिन परिस्थितिमा पनि हामी व्यावसायिक गतिविधिहरू छोड्दैनौँ, हामी मेहनती छौँ, हामीले सकेसम्म राम्रो गर्न खोज्छौँ भन्ने, हामी राइजिङ कन्ट्री हौँ, हामीले नपाएको चाहिँ वातावरण मात्रै हो, तर हामी मेहनत गर्नमा पछि छैनौँ, हामी राइजिङ कन्ट्री हौँ भन्ने कुरा यो कुराले पनि देखाउँछ। यस्तो अप्ठ्यारो अवस्थामा पनि यदि 4.1 नै पुग्यो भने त रिमार्केबल नै भन्छु मैले चाहिँ यसलाई, तर 2.9मै बस्यो भने पनि राम्रो प्रगति हो अहिलेको अवस्थामा भनेर भन्छु। अब यो कुराले चाहिँ यो म्याक्रो इकोनोमिक्सको एनालाइसिस यो भयो। अब यो कुराले चाहिँ हामी सेयर मार्केटमा काम गर्नेहरूलाई कसरी छुन्छ त? कसरी छुन्छ भने सेयर मार्केटमा macro economics bottom down macro economics fundamental analysis गर्नु पर्दाखेरि के गरिन्छ भने पहिला ग्लोबल एनालाइसिस, त्यसपछि कन्ट्री वाइड रिजनल एनालाइसिस, त्यसपछि कन्ट्री वाइड एनालाइसिस गरिन्छ। कन्ट्री वाइड एनालाइसिसमा के भन्ने गरिन्छ भने धेरैवटा पोइन्टहरूमध्ये एउटा, यदि कुनै कन्ट्रीको इकोनोमी राइजिङ इकोनोमी छैन भने सेयर मार्केटमा नपस्नु भन्छ। यदि तपाईँलाई लाग्दैन कि मेरो देशको इकोनोमी राइजिङ इकोनोमी छ कुनै पनि देशको भने त्यो देशको सेयर मार्केटबाट टाढै बस्नु बेस। तर नेपाल डेफिनेटली राइजिङ कन्ट्री हो, राइजिङ इकोनोमी भएको कन्ट्री हो। यो कुरा मेरो आफ्नो, मलाई चाहिँ मेरो आफ्नो अध्ययनले चाहिँ त्यो भन्छ। र राइजिङ इकोनोमी भएको कन्ट्रीमा 80% सेयर मार्केटमा लगाउन सकिन्छ आफ्नो बचतको डिस्पोजेबल इन्कमको, र बाँकी 10% लिक्विड क्यास जहिले पनि राख्नुपर्छ। बाँकी 10% फिक्स डिपोजिट आउने ठाउँहरूमा, फिक्स डिपोजिटहरूमा, डिभेन्चरहरूमा, प्रिफरेन्स सेयरहरूमा होल्डरमा लगाउन सकिन्छ भन्छ। र जति जति इकोनोमीको राइजिङ ट्रेन्ड घट्दै जान्छ त्यति त्यति सेयर मार्केटमा लगानी गर्नुपर्ने, आफ्नो डिस्पोजेबल इन्कमको लगानी गर्नुपर्ने कम गर्नुपर्छ भनेर जान्छ। जस्तो एकदम हाई ग्रोथ भइसकेका, डेभलपमेन्ट स्याचुरेसनमा पुगिसकेका कन्ट्रीहरूमा त 40-50% मात्रै सेयरमा लगाउनु, बाँकी चाहिँ फिक्स डिपोजिटहरूमा, अझ सुनहरूमा, सुन is always kind of the global currency होइन, सुनहरूमा लगाउनु भनेर भन्छ। त्यसकारण देशको इकोनोमीको स्ट्याटस हेरेर पनि सेयर मार्केटमा लगानी गर्ने स्ट्राटेजी बनाउँछन् ठुला ठुला इन्भेस्टरहरूले। त्यसकारण त्यो हिसाबले म्याक्रो इकोनोमिक एनालाइसिसको हिसाबले हामी सेयर मार्केटका मान्छेलाई पनि छुन्छ र यसले के देखाउँछ भने Nepal definitely a rising country हो र नेपालको पुँजी बजार क्यापिटल मार्केटबाट भर्खरै सुरु भएको छ, यो धेरै माथिसम्म जान बाँकी नै छ र लङ टर्ममा चाहिँ हामी पुँजी बजारको, नेपालको सेयर बजारको भविष्य चाहिँ इन the long term चाहिँ राम्रो छ भनेर एक्सपेक्टेसन गर्न सक्छौँ र त्यो यो न्युजले हामीलाई छुने चाहिँ त्यसरी हो। यो कुरा भन्दै गर्दाखेरि इभन कन्ट्रीको पनि पिई रेसियो हुन्छ, तपाईँहरू कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। यदि कन्ट्रीको पिई रेसियो 18 भन्दा माथि छ भने बिस्तारै सेयर मार्केटमा आफ्नो डिस्पोजेबल इन्कम, आफ्नो पोर्टफोलियोको इन्कम चाहिँ घटाउँदै जानुपर्छ, अरू सेक्टरमा डाइभर्ट गर्नुपर्छ भन्छ। तर खुसीको कुरा के छ भने हाम्रो कन्ट्रीको PE ratio, global PE ratio 18 भन्दा तल तलै छ। त्यसकारण पनि हामी सेयर मार्केटप्रति अथवा क्यापिटल मार्केटप्रति, अब क्यापिटल मार्केटमा मनी मार्केट पनि आउँछ, फरेन एक्सचेन्ज करेन्सी मार्केट आउँछ, धेरै कुराहरू आउँछ। Share market one of the component हो क्यापिटल मार्केटको, त्यो हिसाबले पनि हामी आशावादी हुन सक्छौँ। अर्को खुसीको कुरा भनौँ, यस्तो कठिन परिस्थितिमा पनि नेपालीहरूको पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी बढेको छ। करिब 65 रुपियाँ, 66 रुपियाँ कति यस्तै कति बढेर $1191 प्रति वर्ष पुगेको छ औसतमा सबै नेपालीहरूको कुरा गर्ने हो भने। अब कसै योभन्दा तल कमाउने पनि हुनुहुन्छ, कोही बेरोजगारै हुनुहुन्छ, अब कोही योभन्दा धेरै कमाउने पनि हुनुहुन्छ। 3 करोड प्लस नेपालीहरूको औसत आम्दानी मान्ने हो भने चाहिँ पर क्यापिटा इन्कम $1191 पुगेको छ। यो पनि राम्रो हो, नेपालीहरूको इन्कमहरू बिस्तारै भए पनि बढिराखेको छ, यस्तो कठिन परिस्थितिको बावजुदमा पनि बढिराखेको छ। जब पर क्यापिटा इन्कम बढ्छ, पर्चेजिङ पावर बढ्छ। इकोनोमिकको एनालाइसिस अनुसार पर्चेजिङ पावर बढ्ने बित्तिकै डिस्पोजल, जसले बचत गर्ने क्षमता पनि बढ्छ, बचत गर्न चाह्यो भने, र बचत बढ्ने बित्तिकै लगानी पनि बढ्छ, लगानी बढ्ने बित्तिकै सेयर मार्केट पनि वान अफ the लगानीको क्षेत्र भएको हुनाले सेयर मार्केटमा पनि त्यसको केही न केही अंश आइपुग्छ। यसलाई हामीले सेयर मार्केटको विद्यार्थीहरूले, हामी सबै सेयर मार्केटकै विद्यार्थी हौँ, ले हेर्ने दृष्टिकोण त्यो हो। अर्को एउटा न्युज आएको छ, हाइड्रोहरूको आइपिओ चाहिँ 4 गुणा बढ्यो। आइपिओमा यदि लिएको छ भने औसतमा 4 टाइम्स, कम्तीमा 100 रुपियाँको आइपिओ लिएको छ भने कोही 300 भयो होला, कोही 500 भयो होला, एभरेजमा 400 रुपियाँ 4 गुणा बढेको छ भनेर आइराखेको छ। यसले पनि के देखाउँछ भने आइपिओ सेक्टर धेरै फ्लोरिस भएको छ, आइपिओमा धेरै एट्र्याक्सनहरू आएको छ। पहिला एक वर्ष अगाडि मात्रै कोभिडको लहर आउँदा हामी 7-8 लाख भन्दा बढी डिम्याट खाता थिएनौँ, अहिले 39 झन्डै 40 लाख क्रस गर्न लागिसकेको छ डिम्याट खाताले। त्यसको मतलब डिम्याट खाता खोल्नुको मतलब प्यासिभ भए पनि एक्टिभ भए पनि उनीहरू इन्भेस्टरहरू हुन्, किनकि डिम्याट खाता भने त पर्टिकुलरली सेयरको खाता हो, सेयरको कारोबार गर्न मात्रै खोलिन्छ। त्यसकारण पनि झन्डै 40 लाख इन्भेस्टरहरू मार्केटमा आइसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि आइपिओमा धेरै एट्र्याक्सन भएको हो र आइपिओमा एट्र्याक्सन हुने बित्तिकै आइपिओ सीमित कितामा मात्रै निस्किन्छ। त्यो सीमित किता लिस्टिङ हुने बित्तिकै त्यसको स्कार्सिटी हुन्छ, डिमान्ड धेरै सप्लाई थोरै भएको हुनाले त्यो बढ्नु स्वाभाविक हो, तर सधैँ त्यस्तो हुँदैन है। अहिलेको एउटा न्युज एनालाइसिस गर्दाखेरि चाहिँ एभरेजमा 4 टाइम्स बढिराखेको छ भनेर भनेको छ। त्यही हिसाबले आइपिओहरूमा लगानी गर्न सक्नुहुन्छ। जस्तो अहिले भर्खरै पनि एउटा आइपिओ खुलेको थियो, त्यसको 8.5% न्युज एउटा नेपाली पैसामा मैले न्युज हेर्दै थिएँ, 8.5% सिइडिबी हाइड्रो पावर, यो राम्रै हाइड्रो पावर थियो, यसको एनालाइसिस पनि मैले योभन्दा अगाडिको सेसनमा दिएको थिएँ। 8 गुणा बढी पर्यो भनेपछि भाग्योदय चिट्ठामा भयो भने 10 किता पाइएला, नत्र पाइँदैन है। यो पनि लगभग मैले त्यो लिङ्कसँग न्युजसँग लिङ्क गरेँ। अनि ब्याङ्किङहरूको प्रफिट ग्रोथको बारेमा एउटा न्युज आएको छ। ब्याङ्किङहरूको प्रफिट ग्रोथको हिसाबले हेर्दाखेरि नाफाको हिसाबले डिस्ट्रिब्युटेबल प्रफिट नाफाको हिसाबले हेर्ने हो भने सबभन्दा अगाडि नबिल ब्याङ्क रहेको छ, नबिल ब्याङ्कको नाफा सबभन्दा धेरै छ। तर नेटवर्थको हिसाबले कसले बढी दिन सक्छ त, कोसँग रिजर्भ बढी छ, त्यो रिजर्भबाट पनि गरेर यदि डिभिडेन्ड दियो भने त्यसरी दिने सम्भावना कम हुन्छ। तर त्यसरी दियो भनेदेखि सबभन्दा धेरै कसले दिन सक्ला भन्दाखेरि त्यसमा चाहिँ फेरि नेपाल ब्याङ्क अगाडि आएको छ, नेपाल ब्याङ्क, त्यसपछि एभरेस्ट ब्याङ्कको नाम आएको छ र त्यसपछि बल्ल यो रिजर्भको हिसाबले नेटवर्कको हिसाबले चाहिँ नबिल ब्याङ्क तेस्रोमा छ, तर आम्दानीको हिसाबले नबिल ब्याङ्क पहिलोमा छ डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले। यो न्युज पनि मैले तपाईँहरूसँग भने। त्यसपछि अर्को एउटा म्युचुअल फन्डको न्युज आएको छ, म यसलाई अलिक ठुलो पारेर देखाउँ।
यो म्युचुअल फन्डको न्युज आएको छ चैत महिनासम्म र फागुन महिनाको यतिवटा पब्लिस भएको म्युचुअल फन्डहरूको न्युजहरूलाई नेपाली पैसाले एनालाइसिस गरेको छ। यो नेपाली पैसाको नै न्युजमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डहरूमा चमक आयो भन्ने एउटा न्युज छ। तपाईँहरूले यसलाई हेर्दाखेरि चाहिँ फागुन महिनामा कति थियो र चैत महिनामा कति भयो र थप घट कति भयो, हामीले डिफरेन्स भेरिएन्स हेर्दाखेरि हेर्नुहोस् त, एकै महिनामा एज हाई एज 1 रुपियाँ 85 पैसा, 1 रुपियाँ 68 पैसा, 1 रुपियाँ 26 पैसा न्याब बढाएको, 1 रुपियाँ 55 पैसा न्याब बढाएका कम म्युचुअल फन्डहरू पनि देखिन्छन्। यो हेर्दाखेरि सबभन्दा धेरै न्याब कसले बढायो र त्यसको प्राइस कम्पेरिबली कसको सस्तो छ, न्याब कसको धेरै प्रतिशतले बढेको छ र प्राइस कसको चाहिँ कम्पेरिटिभली कम छ, त्यो कुरा एनालाइसिसहरू गरेर म्युचुअल फन्डहरू किन्न सकिन्छ। म्युचुअल फन्ड अलिकति स्लो हिसाबले बढ्ने घट्ने गर्छ, अलिकति डिफेन्सिभ हुन्छ र सेकेन्डरी मार्केटमा आउने साथीहरूले सबभन्दा पहिला सुरु गर्ने भनेको म्युचुअल फन्ड नै हो। तर नेपालमा म्युचुअल फन्ड अलिकति ओझेलमा परेको छ, मान्छेहरूको आँखा पर्दैन। तर जसको आँखा पर्छ, आँखा पर्ने साथीहरूले फेरि यसबाट राम्रै लाभ पनि लिन सक्नुहुन्छ। राम्रै क्यापिटल गेनहरू भइराखेको, इभन 30%, 29%, 28% सस्तोमा न्याबभन्दा सस्तोमा पाइराखेको अवस्था छ। त्योमा 10 रुपियाँमा 30% भनेको 3 रुपियाँ नै सस्तो पाइराखेको अवस्था त्यस्तो पनि छ। म्युचुअल फन्डहरू मनपर्छ भने तपाईँले यो न्युजलाई एनालाइसिस गरेर पनि हेर्न सक्नुहुन्छ। सबभन्दा धेरै न्याब यहाँ ग्लोबल समुन्नत आइएमई समुन्नत योजनाको आइराखेको छ र यो अर्को वर्ष म्याच्योर्ड पनि हुँदैछ। यो म्याच्योर्ड हुने बेलासम्म यही बुल रन रह्यो भने यसले कम्तीमा 20, 22, 25 सम्म पनि फिर्ता गर्न सक्ने देखिन्छ। अहिले नै पनि यो वर्ष पनि राम्रै दिन सक्ने देखिएला। हुन त न्याबको कुरा गर्दाखेरि यो सधैँ एउटै चाहिँ हुँदैन। न्याब कसरी क्यालकुलेसन गरिन्छ भने गएको महिनाको मसान्तसम्म त्यो म्युचुअल फन्डले कुन कुन कम्पनीहरू होल्डिङ गरेको थियो र त्यो मसान्तको लास्ट क्लोजिङ प्राइसले ती सबै होल्डिङ गरेका कम्पनीका सेयरहरूलाई गुणन गरेर एउटा फन्ड निकालिन्छ र त्यो फन्डलाई कति कित्ता, कति युनिट म्युचुअल फन्डहरू जारी भएका थिए त्यसले भाग गरेर न्याब निकालिन्छ। तर समय बित्दै जाँदा यो महिनामा त फेरि त्यो म्युचुअल फन्डले कति अपलोड गरिसकेको हुन्छ, बेचिसकेको हुन्छ, कति नयाँ किनिसकेको हुन्छ, जसले गर्दा न्याब चाहिँ हरेक दिन किनबेच हुँदै जाँदा फरक फरक हुँदै गइरहेको हुन्छ, जुन हामी पब्लिकलाई थाहा हुँदैन। हामीलाई कहिले थाहा हुन्छ त भन्दा जब मसान्त हुन्छ, जब त्यो हिसाब गरिन्छ, जब क्रिस्टलाइज हुन्छ र जब रिपोर्ट पब्लिकमा आउँछ अनि मात्र थाहा हुन्छ। त्यसकारण न्याब भन्ने कुरा ल जस्तो उदाहरणको लागि ग्लोबल समुन्नत आइएमईको 19 रुपियाँ 27 पैसा थियो, अब यो फागुनमा अनि यहाँ 21 रुपियाँ पुग्यो, चैतमा 21 रुपियाँ पुग्यो, हेर्नुहोस् त झन् बढ्यो, 1 रुपियाँ 85 पैसा बढ्यो। अब यो 21 रुपियाँ 12 पैसा कहिले पनि घट्दैन है भन्ने चाहिँ होइन नि। फेरि अर्को वर्ष मार्केट, अर्को महिना मार्केट डाउन भयो भने यसले गलत अलि नबढ्ने खालको सेयर किन्यो, बढ्ने खालको सेयर बेच्यो, रङ डिसिजनहरू लियो भने घट्न पनि सक्छ। राम्रो डिसिजन लियो, मार्केट बढ्दै गयो भने सबैको भाउ बढ्दै जान्छ, 21बाट 22-23 रुपियाँ हुँदै पनि जान सक्छ। न्याबलाई त्यसरी एनालाइसिस गर्नु होला। मसँग भएका न्युजहरू लगभग यति नै हुन्। अब मैले आज बिहान पनि केही न्युजहरू आएका छन् कि भनेर ट्राई गरेको थिएँ। त्यसमा यो म्युचुअल फन्डको मैले यहीँबाट लिएको, नेपाली पैसा ट्राई गरेको थिएँ। त्यस्तै मैले अरू यस्तै नेपाली पैसा जस्तै पोर्टलहरूमा केही छ कि यी सिडिइबी हाइड्रो पावरको आइपिओमा मागभन्दा 8 गुणा बढी आवेदन, यो पनि मैले यहीँबाट ट्र्याक गरेको। तपाईँहरूले पनि यस्तो साइटहरू हेर्दै जानुभयो भने न्युजहरूलाई लिएर एनालाइसिस गर्न सक्नुहुन्छ। म एकछिनपछि माइक्रोफोन खोलेपछि तपाईँहरूसँग पनि कुनै मैले कभर नगरेको अथवा कुनै एकदम राम्रो न्युजहरू हामीलाई इम्प्याक्ट पर्ने खालको राम्रो अथवा नराम्रो जे भए पनि सेयर मार्केटमा र हामी सेयर मार्केटमा काम गर्नेहरूलाई इम्प्याक्ट पर्ने न्युज छ भने सेयर गर्न सक्नुहुन्छ। मैले यो मेरो लगानीबाट लिएको हो। यो चाहिँ तेस्रो त्रैमासिकको यो ब्याङ्कहरूमा को को अगाडि छ उसको हिसाबले प्रोफिटको हिसाबले नबिल ब्याङ्क अगाडि, तर रिजर्भको हिसाबले चाहिँ फर्स्टमा नेपाल ब्याङ्क अनि एभरेस्ट ब्याङ्क अनि त्यसपछि चाहिँ नबिल भनेको छ। रिटर्न अन इक्विटीको हिसाबले यहाँ हेर्नुहोस् एनआइसी एसिया सबभन्दा माथि छ होइन। रिटर्न अन इक्विटी भनेको उसको हिस्ट्री, इक्विटीमा कति रिटर्न दिइराखेको छ त्यो हिसाबले एनआइसी एसिया अगाडि आएको छ, दोस्रोमा सानीमा आएको छ, तेस्रोमा प्रभु आएको छ रिटर्न अन इक्विटीको हिसाबले। त्यस्तै प्रति सेयर आम्दानीको हिसाबले हेर्दाखेरि चाहिँ नबिल सबभन्दा अगाडि छ, अनि त्यसपछि दोस्रोमा एनआइसी छ र तेस्रोमा सानीमा परेको छ। यसरी हेर्दाखेरि हामीले अलिकति स्मार्ट इन्भेस्टर हो भने अब प्रति सेयर आम्दानीमा नबिल छ, नबिलको अहिले सेयरको भाउ कति छ। त्यसपछि दोस्रोमा हाम्रो प्रभु आयो, दोस्रोमा को आयो, दोस्रोमा एनआइसी आएको छ, एनआइसीको भाउ कति छ। तेस्रोमा सानिमा आएको छ, सानिमाको भाउ कति छ। त्यहाँनिर ट्रेड अफ गरेर मलाई लाग्छ सानिमाको भाउ र नबिल एनआइसीको भाउमा धेरै नै फरक छ। त्यसकारण प्रति सेयर आम्दानी थोर बहुत उस्तै उस्तै हो भनेदेखि त हामीले हेर्नुहोस् त, जस्तो एनआइसिएको प्रति सेयर आम्दानी यहाँ उसले 34 रुपियाँ देखाइराखेको छ, सानिमाको 25 रुपियाँ देखाइराखेको छ। भनेपछि प्रति सेयर आम्दानी 35, 34.64 कति प्रतिशत एनआइसीको बढी भयो, भाउ एनआइसीको कति बढी भयो, सानिमाको भाउ कति छ। यसरी ट्रेड अफ गरेर तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ। न्युजलाई एनालाइसिस लिएर गरेर प्रुडेन्सियल हिसाबले ट्रेड गर्ने अथवा चाहिँ बिजनेस गर्ने तरिका त्यो हो है। त्यस्तै मैले सरसर्ती अरू कुनै विज्ञापन नै छोड्नै नमिल्ने गरेर राख्दो रहेछ। अरू केही छ? मैले सर र न्युज हेर्दै जाँदा महिला लघुवित्तको कारोबार कस्तो छ यो हेरौँ। यो अति नै धेरै ओभर प्राइस भइसकेको जस्तो लाग्छ, त्यसबाट मैले यसलाई लिइनँ। सेयर बिक्री गरेकै दिन कोहिनूर सेक्युरिटिजले सेयर बिक्री गरेकै दिन 2 लाखसम्मको भुक्तानी दिने, यो चाहिँ कोहिनूरको मार्केटिङ गरे जस्तो भयो अलिकति होइन। भुक्तानी गरेकै दिन 2 लाख रुपियाँ दिन्छ अरे, त्यो पनि राम्रो हो, क्यास फ्लोको हिसाबले चाहिँ राम्रो हो, तर उसको ग्राहक तान्ने मार्केटिङ पनि हो जस्तो लाग्छ। युनाइटेड फाइनेन्सको नाफा अब यो 14%ले बढेको रहेछ, तर गइसक्यो मर्जमा होइन। यसरी अलिकति भाइटल ब्रेकिङ न्युजहरूलाई हामीले हेर्न सक्छौँ। त्यस्तै बिजमान्डु छ, बिजमान्डुले के छ, प्रतिनिधि सभाको विशेष अधिवेशनको आह्वान गर्यो। अब प्रधानमन्त्रीले विश्वासको मत लिने, अब पोलिटिकल मुभमेन्ट आयो है। पोलिटिकल मुभमेन्ट आउने बित्तिकै सेयर मार्केटले कहिलेकाहीँ चाहिँ रियाक्टिभ रेस्पोन्स दिन्छ। अब मलाई लाग्छ विश्वासको मत लिने भनिसकेपछि, किनकि हामी सबै कोही न कुनै हिसाबले पोलिटिकल एट्याचमेन्टमा भएका हुन्छौँ, त्यो कुराको इम्प्याक्ट सेयर मार्केटमा सर्ट टर्ममा, भेरी सर्ट टर्ममा 2-3 दिनको लागि आउँछ नेपालको पोलिटिकल न्युजलाई एनालाइसिस गर्ने हो भने। तर लङ टर्म एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ यस्तो न्युजहरूलाई खासै धेरै दिँदैनन्, खासै धेरै महत्त्व दिँदैनन्। सर्ट टर्म कारोबारीहरूको लागि जो स्विङ ट्रेडरहरू छन्, 7 दिनमै 10 दिनमै ऱ्यापअप गर्ने टार्गेट राखेका मान्छेहरूको लागि चाहिँ डेफिनेटली यसले इम्प्याक्ट पार्छ। त्यस्तो स्विङ ट्रेडरहरूले चाहिँ यस्तो न्युज पनि हेर्नुपर्छ। लकडाउन पछाडि 160 अङ्कले बढिसक्यो बजार, हिजो पनि बढ्यो। यसले 7 अर्बको लगभग रेकर्ड राखेको छ। त्यसकारण यसले के देखाइराखेको छ भने लकडाउन नभएकै बेलाको भोल्युम लकडाउनको बेलामा पनि क्रिएट भइराखेको छ। यो हामीले पहिला नै प्रेडिक्सन पनि गरिसकेकै कुरा हो, पहिलो दिनमै हामीले गरिसकेको कुरा हो। बजार चल्छ, किन चल्छ भनेदेखि एक वर्ष अगाडि 8000 अनलाइन ट्रेडिङको स्वीकृति लिएका, कोड लिएका मान्छेहरू थिए, अहिले 8 लाख पुगिसके। कहाँ 8000, कहाँ 8 लाख, त्यसले पनि देखाउँछ। पहिला चाहिँ 6-7 लाख, बढीमा 8 लाख डिम्याट खाता होल्डर थिए, अहिले 40 लाख, कहाँ 8 लाख कहाँ 40 लाख। त्यसले पनि अनि सेयर मार्केटमा चलिराखेको छ, अरू कामहरू छैन, बाहिर निस्किन पाइँदैन भनेपछि मान्छेले कारोबार गर्छन् गर्छन्, लिक्विडिटी पनि खासै क्राइसिस छैन, बैङ्कहरू खुलिराखेका छन्, सर्भिसहरू दिइराखेका छन्, ब्रोकरहरूले अनलाइन किनबेचको राफसाफ सेटलमेन्ट गराइराखेका छन् भनेपछि सेयर मार्केट बढ्नुपर्ने अथवा चल्नुपर्ने पर्याप्त आधारहरू अहिले एक वर्षको तुलनामा अहिले चाहिँ खडा भइसकेका छन्। त्यस भएर 160 अङ्कले बढिसक्यो। मलाई लाग्छ मार्केट सधैँ नै त्यसरी त बढ्दैन, किनकि 160 अङ्कले बढिसकेपछि जसले 160 अङ्क बढ्नुभन्दा पहिला कारोबार गरेका थिए उनीहरूले प्रफिट बुक पनि गर्छन् र त्यो हुनु पनि पर्छ। र प्रफिट बुक गर्दा एउटा हेल्दी करेक्सन 160 अङ्कले बढ्यो भने 40-50 अङ्कले घट्नु पनि पर्छ अनि फेरि बढ्नुपर्छ। त्यसरी करेक्सन हुँदै बढेको बजार चाहिँ हेल्दी हो, बढेको बढै गऱ्यो भने चाहिँ त्यो चाहिँ हेल्दी हुँदैन फेरि। त्यसकारण सधैँ बढ्छ भन्ने होइन, तर एभरेजमा चाहिँ बजार अझै पनि केही बढ्छ जस्तो लाग्छ मलाई पनि। ग्लोबल आइमीलाई 500 अर्बको बैङ्क बनाउने योजना छ। ओके, ल गुड। अरू केही न्युजहरू केही छ भने सरसर्ती म अरू पनि एकचोटि हेर्छु। न्युजले इभेन्ट ल्याउँछ, इभेन्टले एक्सन ल्याउँछ होइन। त्यसकारण अर्को एउटा न्युज आएको थियो, सिआइटीको इम्प्याक्ट एकदम न्यून भयो मार्केट मेकरको हिसाबले पसेको, तर सायद मेरो लगानीले जस्तो लाग्छ समुद्रमा एक लोटा पानी लिएर गएर केही इम्प्याक्ट पर्छ भनेर अलिकति चटपटे मसालेदार न्युज दिएको छ। उसले मसाला लगाएर न्युज दिए पनि कुरा चाहिँ त्यो सत्य हो, किनकि 35-36 खर्बको मार्केटमा 2-4 अर्ब लिएर पसेर खासै केही पनि हुँदैन। र सिआइटीले अब 2-4 अर्बै भए पनि कर्मचारीहरूले जम्मा गरेका, लगानीकर्ताहरूले जम्मा गरेका पैसा हो, जथाभावी खेल्न पनि मिल्दैन। सिआइटीको पर्सपेक्टिभबाट पनि हामीले हेर्नु पर्यो। तर कारोबारको भोल्युम हेऱ्यो भने 2 करोड 4 करोड दिनको हुन्छ, अनि दिनमा 7 अरब 8 अरब 10 अरबसम्मको कारोबार भएको अवस्थामा 2-3 करोडले केही पनि इम्प्याक्ट पार्न सक्दैन हो। कुनै कुनै क्रिटिकल कुनै कुनै स्टकहरूमा काउन्टर पोजिसन लिने, धेरै बाइङ पोजिसन आयो अथवा प्यानिक सेल आउन थाल्यो भने थोरै बन्द गर्नको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि काउन्टर पोजिसन लिइदिन सक्छ। तर काउन्टर पोजिसन लिइदिने नाममा होल बजारसँग टक्कर लिएर एन्टी पोजिसन त सिआइटीले पनि लिन सक्दैन। ऊ पनि आखिर लगानीकर्ता हो, उसँग पनि लगानीकर्ताको पैसा चलाउने हो, ऊ त एउटा इन्टरमिडिएट अर्गनाइजेसन मात्रै हो। त्यो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ। र त्यो हेर्दै जाँदाखेरि यदि मार्केट मेकरकै रूपमा नेपालमा कुनै संस्था आउने हो भने अब अरब लिएर आएर पुग्दैन, कम्तीमा खरब लिएर आउनुपर्छ है। र डेली 5-7 अरबको कारोबार हुन्छ, 7 अरब 8 अरब 10 अरबको कारोबार हुन्छ भने कम्तीमा 1 अरब 2 अरबको कारोबार गर्न सक्ने हैसियत लिएर आउनुपर्छ, अनि मात्रै मार्केट मेकर हुन्छ। त्यसकारण एउटा न्युज आएको थियो, इम्प्याक्ट एकदम कम भयो सिआइटीको, जुन कुरा स्वाभाविक हो, हामीले पहिले नै एन्टिसिपेट गरिसकेका थियौँ, किनकि 2-3 अरब लिएर आएर 35 खरबको मार्केटलाई इम्प्याक्ट गर्न सकिँदैन र कसैले इम्प्याक्ट गर्ने पनि होइन। मार्केट मेकरको काम फेरि आएर आफ्नो हिसाबमा मार्केटलाई हिँडाउने पनि होइन, मार्केटलाई आफ्नो हिसाबले हिँडाउने टाइमिङ कसैले पनि गर्न सक्दैन। कसैले म गर्छु भन्छ भने त्यो दुस्साहस हुन्छ भन्ने लाग्छ मलाई चाहिँ, सेयर विद्यार्थीको एउटा हैसियतले मैले भन्नुपर्दा चाहिँ। अब आन्तरिक उडान रोक्ने, यो अन्तर्राष्ट्रिय उडान पनि रोक्ने भइसक्यो होइन, यो ठिकै हो। अब हुन त मोबिलिटी रोकिन्छ, त्यति राम्रो कुरा त होइन, तर मलाई डक्टरहरूले के भनिराखेको छ भने कम्तीमा 2 हप्ता हामीले बरु जे छ त्यही खाएर घरमा बस्न सक्यौँ भने यो चेन ब्रेक हुन्छ भनिराखेका छन्। अहिले चाहिँ थोरै मान्छेहरू बाहिर निस्किँदाखेरि पनि यो म्युटेन्टले चाहिँ स्वस्थ जस्तो देखिने तर भटाभट चाहिँ इन्फेक्टेड गराइराख्नेहरू मान्छेहरूलाई त्यस्तो देखिराखिएको छ, अब पत्तै लाउन नसक्ने त्यस्तो छ। त्यसलाई गर्दा कम्तीमा 2 हप्ता चाहिँ एकदमै फुल्ली लकडाउन गरौँ आँटका साथ भन्ने कुराहरू आइराखेको छ। सायद त्यसैको एउटा कडी हुनसक्छ सरकारको, र त्यो जरुरी पनि देखिएको छ। अब अहिले मलाई हेर्दाखेरि चाहिँ सोमबारबाट बेलुका पसल खोल्न नपाइने, यो पनि त्यही कुरा भयो। 8 गुणा आवेदन सिइडिबी हाइड्रोमा कसले कति भरे सेयर, कुनै ठुला लगानीकर्ताले पनि भरेको छ कि कसले कतिले भरे सेयर, कसले होइन कतिले, यो ठुलो लगानीकर्ताहरूलाई त म्युचुअल फन्डलाई बाहेक संस्थागत लगानीकर्ताले आइपिओमा हाल्नै पाउँदैनन्। 25% कर्मचारीबाट सेवा दिनुपर्ने, काम चाहिँ दिइराख, काम नरोको, तर चाहिँ अलिकति सतर्क हो भने हो, यो पनि राम्रै कुरा हो होइन। अरू त्यस्तो एकदम ब्रेकिङ न्युजहरू के छ? अध्यागमनको निर्णयले विदेशी लगानीको उद्योग बन्द हुने अवस्थामा 50 कामदारको रोजगारी धरापमा, यो कुनै कम्पनीको न्युज होला। सरकारी स्वामित्वका 3 बैङ्कमध्ये को बलियो? मर्जरको दबावमा रहेका यो 5वटा बैङ्क अस्ति हामीले कभर गरिसक्यौँ। विशेषज्ञ लगानीको सञ्चालन गर्न 5 संस्थाले पायो अनुमति, पुँजी बजारमा विदेशी लगानी भित्राउन सहज। ल एकचोटि हेरौँ है त, कुन यो अलिकति फरक खालको न्युज रहेछ, को कसले पाएको रहेछ। धितोपत्र बोर्डबाट यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको लागि पाएको रहेछ यो होइन। यो चाहिँ अब सेयर मार्केटमा भन्दाखेरि पनि यो क्यापिटल मार्केटमा अलिकति भेन्चर क्यापिटलसँग सम्बन्धित कुराहरू हो। तर 5वटा संस्थाले कति क्यापिटल ल्याउँछौँ विदेशी लगानी होइन, अब यो डाइरेक्ट विदेशी फन्ड कति ल्याउन सक्छन् त्यसमा असर गर्ला, तर कम्तीमा अनुमति पाएको छ, यो पनि राम्रै न्युज हो। अब न्युजहरूलाई हेर्दै हेर्दै जाने हो भने हाम्रो करिब करिब अब न्युज त धेरै नै हुनसक्छ, हाम्रो आधा घन्टा करिब बितिसकेको अवस्था छ। तपाईँहरूसँग केही न्युजहरू छ भने म हात उठाउने साथीहरूलाई खोल्छु, तपाईहरुले कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। हात उठाउने साथीहरू ल बोल्नुहोस् त, तीनजनाले हात उठाउनु भएको छ। केही नयाँ न्युज, नयाँ इभेन्ट, नयाँ एक्सन सेयर मार्केटलाई प्रभाव पार्ने यो टकमा केही सेयर गर्न चाहनुहुन्छ? यो टु वे कम्युनिकेसन हो। हात उठाउने साथीहरू बोल्नुहोस् त, कसैले पहिला हात उठाउनु भएको थियो कि?
हजुर सर नमस्कार।
नमस्कार नमस्कार, ल एकजना बोलाउनु।
हजुर, यो हुन त सरले न्युजको भन्नुभयो, मैले अहिले अर्को यो म्युचुअल फन्ड सम्बन्धी। हजुर सर, यो जस्तो म्याचर हुन्छ नि, के लक के भन्छ, म्याचर भएपछि उसले जति कमाएको छ त्यो सहित हाम्रो खातामा फिर्ता गरिदिने हो
आफ्नो खर्च कटाएर, त्यति बेलासम्म के आफ्नो खर्चहरू भएको हुन्छ त्यो कटाएर, मोटामोटी तपाईँले भनेको हो, तर ठ्याक्कै जति न्याय हुन्छ त्यति होइन, आफ्नो खर्च कटाएर फिर्ता गर्ने हो।
आफ्नो। हजुर
जस्तो ग्लोबल समुन्नतको अघि 21 रुपियाँ देखियो नि त होइन, आजको दिनमा त्यो बन्द हुने रहेछ, भोलिबाट बन्द हुने रहेछ भने आफ्नो खर्च कटाएर 20-21 रुपियाँ रिटर्न हुन्छ लगानीकर्तालाई।
हजुर हजुर, यो न्यापकै आधारमा मार्केट प्राइस हुने हो सर यसमा?
होइन, मार्केट प्राइस त न्याबको आधारमा हुँदैन, न्याब एउटा कम्पोनेन्ट हो। मार्केट प्राइस त मार्केट साइकोलोजी, बजारको डिमान्ड र सप्लाईको आधारमा हुने हो।
सायद। हजुर
कहिलेकाहीँ न्याब राम्रो भएर पनि मान्छेहरूको आँखा पुगेन भनेदेखि नहुन सक्छ, अथवा धेरै मान्छेको म्युचुअल फन्डमा भन्दा सेयरमा एट्र्याक्सन बढी भयो भने उतातिर जान सकिन्छ।
हजुर
त्यो त मार्केटको फोर्सले डिटरमाइन गर्ने हो, तर NAV definitely one of the major factor चाहिँ हो, किनकि जसले धेरै कमाएको छ, जसले राम्रो ठाउँमा लगानी गरेको छ, आशा त त्यतै बढी हुन्छ नि त, होइन?
हुन्छ। हो।
हजुर, अर्को साथी बोल्नु, नोइज आएको साथीहरूले बन्द गरिदिनु, अरू साथीहरूले बोल्नु त। अरू साथीहरू, मैले अनम्युट गरेको छु है, मैले सबैलाई अनम्युट गरिराखेको छु, बोल्नु त हात।
हेलो सर, नमस्कार। मलाई सुनिराख्नु भएको छ?
हजुर सुनेको छु।
सर, मैले मेरो एउटा जिज्ञासा सर, हजुरले जुन सुरुमा त्यो युनाइटेड फाइनेन्स र नाबिल ब्याङ्कको मर्जर र एक्वायरको कुरा गर्नुभयो, अनि त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कको मर्जरको कुरा गर्नुभयो। त्यो सर, अब मर्जर प्रक्रिया फाइनल भइसकेपछि सेयर रोक्का त हुने नै भयो स्टकमा, नेप्सेमा, होइन?
हजुर,
त्यसपछि यो मर्जर प्रक्रिया फुलफिल भइसकेपछि जुन त्यो सर प्राइस चाहिँ एडजस्टमेन्ट हुन्छ नि, त्यसको मेकानिजम चाहिँ के हुन्छ होला सर? त्यो अलिकति मेरो एउटा जिज्ञासा, यसमा अलिकति सरले क्लियर गरिदिनुहुन्छ कि?
त्यो चाहिँ सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरिसकेपछि अनि एकीकृत कारोबार गर्नुपर्छ।
हस्, thank you sir.
एकीकृत कारोबार गर्नुभन्दा अगाडि अब दुइटै ब्याङ्कहरूका आफ्ना आफ्ना क्लाइन्टहरू हुन्छन्, आफ्ना आफ्ना सिस्टमहरू हुन्छन्, त्यो सिस्टमलाई हामीले रिकन्साइल गर्नुपर्छ। त्यसको व्यवस्थापनहरू बसेर सेयर होल्डरलाई एउटै अब उसमा सेयर होल्डर बुकमा ल्याउनेदेखि लिएर कसैले कुनै फाइनेन्सियल सिस्टम चलाइराखेको होला, सफ्टवेयर कसैले कुनै चलाइराखेको होला, त्यसलाई माइग्रेसन गर्नुपर्छ। सबै बचतकर्ता, सबै ऋणीहरू, अब दुइटै ब्याङ्कको बचतकर्ता एउटै भयो नि त, दुइटै खातावालाहरू एउटै भयो नि त, दुइटैको लोन ऋणीहरू एउटै भयो नि त, त्यसलाई सेफली माइग्रेट गर्नुपर्छ। डाटालाई माइग्रेट गर्न राम्रोसँग सकेन भने त्यहाँ डिजास्टर हुनसक्छ। त्यो राम्रोसँग माइग्रेट गरिसकेपछि अब हामी एकीकृत कारोबार गर्न सक्ने अवस्थामा छौँ है भनेपछि अनि त्यसपछि एक दिन कट अफ डेट राखेर एकीकृत कारोबार गर्छ। एकीकृत कारोबार गरेपछि सेयरको पनि एकीकृत कारोबार गर्नको लागि रोक्का खुला हुन्छ अनि एउटै नामबाट जुन मर्ज भएर आएको एउटै नाम छ त्यो एउटै नामबाट कारोबार गर्न सकिन्छ। जस्तो हिमालयनमा हिमालयन एन्ड इन्भेस्टमेन्ट ब्याङ्क हो कि इन्भेस्टमेन्ट एन्ड हिमालयन ब्याङ्क, यस्तै के भनेर नयाँ नाम राख्ने भन्ने तय भएको छ, नयाँ नामबाट अनि तय हुन्छ। त्यसपछि रेट कति तय हुन्छ भन्ने कुरा चाहिँ फेरि पनि मार्केटको फोर्सले नै डिसाइड गर्छ। ल अब यसको एट्र्याक्सन यति छ अथवा यसमा डिस्ट्र्याक्सन छ, के छ, घट्नुपर्ने हो बढ्नुपर्ने हो। त्यसपछि तपाईँ हामी सेयर लगानीकर्ताहरूले नै स्टार्ट गर्छौँ, म यतिमा लगानी गर्न चाहन्छु, म यतिमा किन्न चाहन्छु, बेच्न चाहन्छु, फेरि सेयर मार्केटको नर्मल प्रोसेस सुरु भइहाल्यो।
हेलो।
हजुर
हजुर डाक्टर साहब, एउटा अलिकति फरक धारको क्वेसन सोधौँ कि भनेर हजुरलाई।
सोधौँ, फरक धारकै कुरा गरौँ।
ओके ओके, इनकेस यो डलर क्र्यास भयो भने हाम्रो इकोनोमीमा कस्तो असर पर्छ?
डलर किन क्र्यास हुन्छ सर? पहिला त सरको क्वेसन इन्ट्रेस्टिङ छ। डलर क्र्यास हुन सक्ने आधार के देख्नु भएको छ?
अहिले मैले जुन अहिले एउटा न्युज फलो गरिरहेको थिएँ रोबर्ट कियोसाकीको, उसले भनेको डलर is being destroyed भनेर लेखेको छ क्या उसले।
हजुर एक्ज्याक्टली, मैले जे भन्न खोजेको तपाईँ त्यही पोइन्टमा आउनुभयो।
अब उसले अब के को
म पनि रबर्ट कियोसाकीको फलोवर हो।
हजुर
रबर्ट कियोसाकीको कुरामा 10% चाहिँ इन्डिकेसन छ, 90% मार्केटिङ छ। उसले त्यो डलर क्र्यासको कुरा गर्दै गर्दाखेरि उसले चाहिँ ऊ वास्तवमा रियल इस्टेटको मान्छे हो र अहिले बिटकोइनमा पनि उसको धेरै लगानी छ।
ओके। हजुर
उसले आफ्नो कुरालाई चाहिँ अब अलिकति उहाँले चाहिँ आफूलाई, हुन त उहाँ ठुलो मान्छे हो, उहाँले चाहिँ के भन्नुहुन्छ भने अलिकति फ्युचरिस्टिक भएर भिजनरी भएर हेर्ने हो भने in the long run dollar चाहिँ कमजोर हुँदै गइराखेको छ। बिटकोइन भनेको डिजिटल करेन्सीहरू अहिले 3-4-5 हजारवटा बिटकोइनहरू पाइपलाइनमा छन्।
हजुर
बिटकोइन भनेको बिटकोइन, इथेरियम, अहिले नेपालमा पाईको कुरा छ होइन, त्यो सबै कम्युनिटीहरू मिलेर एउटा मुद्रा स्थापना गर्ने।
हजुर हजुर हजुर
अहिले त हामी कम्युनिटीहरू मिलेर मुद्राको स्थापना गर्ने जिम्मा कसलाई दिएका छौँ?
हजुर
सरकारलाई। सरकारले कसलाई तोकेको छ?
हजुर
राष्ट्र ब्याङ्कलाई। त्यहाँ राष्ट्र ब्याङ्कको नियमन छ। तर तपाईँ हामी सबै मिलेर भोलि ल राष्ट्र ब्याङ्क हामीलाई थाहा छैन यो मुद्रा चलाउँ भनेर भन्यो भने त चल्यो नि त, भ्यालिडेसन पायो त मुद्रा चल्यो। र बिटकोइन जस्ता डिजिटल करेन्सीहरूले फियाट करेन्सी जुन हाम्रो नोट्स, करेन्सी नोटहरूलाई ठुलो च्यालेन्ज ल्याइराखेको छ।
चल्यो। हजुर हजुर पेपर मनी। हजुर, पेपर मनी।
यो चाहिँ ग्लोबल ट्रुथ हो, यो ग्लोबल ट्रुथ हो, यो तितो भए पनि सत्य हो।
हजुर हजुर
यो कुरा हाम्रो देशको सरकारले कहिले बुझ्छ थाहा छैन, तर ठुलो थ्रेट ल्याइराखेको छ र रबर्ट कियोसाकीले त्यो ट्रेन्डलाई उसले फ्युलिङ गरिराखेको छ र त्यसैलाई हेरेर डलर चाहिँ बिस्तारै मर्दैछ।
हजुर ओके।
उसले डलर भन्नाले as a whole global fiat currency भनेको हो।
हजुर हजुर
डलर चाहिँ ग्लोबल करेन्सी भएको हुनाले उसले डलरलाई प्रतिनिधिमूलक बनाएको, फिएट करेन्सीको स्कोप छैन, अब चाहिँ डिजिटल करेन्सीको युग छ भनेको छ। अनि उसको आफ्नो आफ्नो इन्भेस्टमेन्ट धेरै बिट करेन्सी र गोल्डमा उसले कन्भर्ट गरेको छ, रियल इस्टेटमा उसको इन्भेस्टमेन्ट छँदैछ। त्यो हिसाबले अलिकति राइभलरी एजुकेटर भनौँ न टाइपले आएको हो।
ओके। हजुर हजुर हजुर
तर त्यो दिल्ली बहुत दूर है, त्यो कुरा भन्दै गर्दाखेरि 20-50 वर्ष पछाडिको भिजनरीको हिसाबले हेर्दा त्यो कता कता हो कि जस्तो लाग्छ मलाई पनि। तर आजको भोलि नै अर्को वर्ष नै त्यो डलर क्र्यास हुन्छ भन्ने कुरा that is marketing gimmick, त्यसरी बुझ्नु होला।
हजुर ओके।
हजुर
अरू अलिकति अर्को पनि जोडौँ सर, थोरै है, थोरै जोडौँ ल। मैले त्यो भर्खरै एउटा रिसेन्टली उसको एउटा फेक भन्ने बुक पढेको थिएँ कि उसको चाहिँ उसले के भन्छ भने डलर चाहिँ not backup by anything, त्यो print just piece of paper भन्छ कि। त्यो कसरी कसरी सम्भव छ त्यो प्रिन्ट गरेर त्यसरी ल्याउन? अरूले त मैले सुने अनुसार अब केही डिपोजिट राख्नुपर्छ पैसा प्रिन्ट गर्नलाई।
सर, म इकोनोमिक्सको अलिअलि मात्रै पढ्या हो, इकोनोमिक्स होइन मलाई धेरै त्यत्रो धेरै आधिकारिक जवाफ दिन मैले नसकौँला, तर मैले बुझेसम्म चाहिँ सर्टेन ब्याकअप राखेको हुन्छ।
अच्छा
तर कुनै पनि करेन्सीमा एकदम ठुलो ब्याकअप केही हुन्छ भने गभर्मेन्टको ग्यारेन्टी, गभर्मेन्टको गुडविल, गभर्मेन्टको रेपुटेसन हुन्छ।
हजुर
किनकि गभर्मेन्ट नै फेल भयो भने त स्टेटै फेल हुन्छ, स्टेट फेल हुने भनेको त आकाश खस्ने सरह हो नि। त्यसो भएर प्रिन्ट चाहिँ गर्छ, करेन्सी प्रिन्ट गर्दा भनौँ न 50 अरबको करेन्सी प्रिन्ट गर्दा 50 अरबको गोल्ड अथवा त्यस्तै कुनै राख्नुपर्छ भन्ने कुरा प्रिन्सिपल्ली सत्य होला, तर प्र्याक्टिकल्ली त्यो हुँदैन है।
हजुर
मैले बुझेसम्म चाहिँ, म रङ पनि हुन सक्छु, म इकोनोमिस्ट होइन, म इकोनोमिक्स विद्यार्थी पनि होइन, त्यो बेसिसमा भनेको हो।
ओके। हजुर
हरेक देशको करेन्सी प्रिन्ट गर्दाखेरि त्यसको 100% फुल्ली ब्याकअप हुँदैन।
सबै सबै कन्ट्रीकै त्यस्तै नै हुन्छ?
हजुर
सबै कन्ट्रीकै त्यस्तै हुन्छ पोलिसी?
तर मैले यसमा आधिकारिक जवाफ दिन सक्दिनँ होला, किनकि सबै कन्ट्रीको म जस्तो सानो मान्छेले ठेक्का लिएर पब्लिकमा बोल्नु राम्रो होइन, मलाई माफ गर्नु होला।
हजुर
तर मैले बुझेसम्म त्यो 100% ब्याकअप हुँदैन है। म गलत पनि हुन सक्छु, कोही इकोनोमिस्टको साथीहरू हुनुहुन्छ भने करेक्सन गरिदिनु होला। म त्यसमा एकदमै धेरै आधिकारिक भएर, किनकि यो त कुराकानी हो नि, गफ त दिनु भएन नि, नभएको कुरा त नथाहा भएको कुरा भन्नु भएन।
गफ गफ दिनु भएन। हजुर सर, हजुर।
हजुर हजुर
Okay, thank you, thank you sir, thank you.
हजुर हस्। अरू कोही साथीहरू हात उठाएको साथीहरू बोल्नुहोस्।
हेलो सर, यो जुन नेपाल लाइफले 1:1 को रेसियोमा स्टक स्प्लिट गर्ने कुरा एजिएमबाट पारित गरेर बिमा समितिमा पठाएको छ नि, यो नेपालको सन्दर्भमा कतिको उपयुक्त होला र बिमा समितिले अनुमति देला त?
हजुर साथीहरू, योभन्दा पहिला म तपाईँहरूसँग अनुमति लिएर म फेसबुक लाइभ स्ट्रिम चाहिँ बन्द गर्दैछु। फेसबुकको साथीहरू सबैलाई धन्यवाद, सबैलाई नमस्कार। तपाईँहरू आइदिनु भयो। अब यो हाम्रो अलिकति अरू सानातिना झिनामसिना कुराकानीहरू पनि चल्लान्, सबै कुरा फेसबुकमा फेरि साह्रै ठुलो लार्जमा किन पब्लिक गर्नु, त्यो भएर म फेसबुक लाइभ चाहिँ स्ट्रिम चाहिँ अब स्टप गर्दैछु। केही साथीहरूलाई अब इन्ट्रेस्ट भइराखेको होला, म माफी चाहन्छु। मैले अहिलेलाई फेसबुक लाइभ चाहिँ बन्द गरेँ र यतापट्टिको डिस्कसनलाई म थोरै समय अझ कन्टिन्यू गर्छु।